काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई देखाइदिए गाई जात्रा, सयौंले घेरेपछि स्टेजबाटै टाप। दर्शकवृन्द, आज भएको गाई जात्रामा बालेन्द्र शाहको नक्कल गरेपछि दर्शक हेरेको हेरे भए।
अगाडि बढ्दैछन्, रमाइलो प्रस्तुतिहरू लिएर आइरहेका छन्। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
पानी पर्दा पनि बालेन्द्रको अगाडि गाई जात्रा देखाउने टोलीले बाँकी छाडेनन् कसैलाई, छाता ओढेरै भए पनि दिए साथ।
ज्ञानी महर्जनको नेतृत्वमा अगाडि बढिरहेको छ।
आमामा कस्तो क्युट हो।
उहाँको ज्ञानी महर्जन मनाउँदै आएको यो रोपाई जात्रा कसरी रोपाई गरिन्छ भन्ने प्रस्तुति रोपा र हाम्रो स्थानीय लाखे पनि अगाडि बढिरहेको अर्को काठमाडौँ महानगरपालिका पुरस्कार वितरण कार्यक्रम हामी अगाडि बढाउनेछौँ। त्यसैले पनि उहाँले आफ्नो पृष्ठभूमिका कुराहरू र आज उहाँ वडाको वडा अध्यक्ष हुँदासम्म उहाँले गर्नुभएको यो विगतका झन्डै 28 वर्ष अगाडिदेखि उहाँले पनि यसै बौद्ध क्षेत्रमा हुने यो विविध कार्यक्रममा सहभागी भएर युवा क्लबको नेतृत्व सम्हालेर उहाँले पनि यस्तै कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको कुराहरू विगतको कुराहरूले उहाँले भन्नुभएको छ। किनभने यो सय वर्ष अगाडिदेखि चलिरहेको हाम्रो यो ऐतिहासिक जात्रा हो। त्यसैले पनि उहाँले आफ्नो पृष्ठभूमिका कुराहरू र आज उहाँ वडाको वडा अध्यक्ष हुँदासम्म उहाँले गर्नुभएको यो एकदमै सराहनीय कार्यहरू भएको छ। र आज हाम्रो माझ फेरि हाम्रो अर्को अतिथिज्यूहरू आउनु भएको छ। यसै क्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का अध्यक्ष एवं सम्पदा तथा पर्यटन समिति संयोजक श्री आसमान सङ्गतज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र साथै इतिहासमै पहिलोपल्ट होला हाम्रो काठमाडौँ महानगरपालिकाले पनि 6 नम्बर वडाका वडा अध्यक्ष ज्यू लगायत काठमाडौँ महानगर
श्री बालेन्द्र शाहज्यू, यसै गरी मञ्चमा आसीन अतिथिगणहरू, यसै गरी यो संस्कृतिको जगेर्नाको लागि र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय उमेरमा चाहिँ आफ्नो छोराको मृत्यु भएको कारणले शोकमा डुब्न पुगेकी आफ्नी रानीलाई सान्त्वना दिनको लागि यो जात्रा चलाएको हो भन्ने कुरा चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ।
कृपया सबैजना अलि ठाउँ अलि भित्रतिर गइदिनु होला, किनभने अब हाम्रो सहभागी मित्रहरू सबै आइसक्नु भएको छ। यो सहभागीहरू सबैजना राउन्ड जानु होला, अगाडि गइदिनु होला। कृपया यो एक राउन्ड फेरि जानुपर्ने भएको हुनाले अगाडि बढिदिनु होला। बौद्ध मन्दिर परिक्रमा गर्नुपर्ने भएको हुनाले तपाईँहरू उता गइदिनु होला, दायाँतिर लागेर गइदिनु होला, अगाडि बढ्नु होला। आजको यो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरेर विभिन्न विद्यालयहरू र त्यसै गरेर व्यक्तिगत रूपमा पनि आजको यो कार्यक्रममा विभिन्न किसिमका प्रस्तुतिहरू लिएर सहभागी भएका छन्।
अलिअलि हिलो भइरहेको छ, पानीले सबैजना भिजिरहेका छौँ। गाई जात्राको रमाइलो पनि हाम्रो अगाडि नै छ। एकदमै क्रिएटिभ पार्टिसिपेन्ट्सहरू देखिरहेको छु मैले, डिफ्रेन्ट स्कुलहरूबाट, डिफ्रेन्ट सङ्घ संस्थाहरूबाट यहाँ हुनुहुन्छ। साँच्चै नै यो जात्राहरूले भने हामीभित्र रहेको युवाहरूको क्रिएटिभिटीलाई पनि देखाउन मद्दत गर्छ।
हाम्रो देश कला र संस्कृतिले अहिले हामीले एउटा नयाँ लाठी देखिरहेका छौँ। यो खोटाङबाट प्रस्तुति भएको भन्ने हामीले सुनिरहेका छौँ।
लाखे हाम्रो देशको 77 जिल्लामा पनि यस्तै किसिमको लाखेहरू नृत्य गरिरहेको छ। आफ्नै ठाउँमा आफ्नै किसिमको छ र यत्रो पानी परिरहेको छ, तैपनि आफ्नो प्रस्तुति प्रस्तुत गरिरहेको छ। अगाडि बढ्नु होला। बौद्ध मन्दिर एकपटक नगर परिक्रमा गर्नुपर्ने भएकोले अगाडि बढ्नु होला। कृपया अगाडि बढ्दै जानु होला, अगाडि बढ्दै जानुहोस्। सासाना बालबालिकाहरू, सानसाना भाइहरूले पनि एकदम ठुलो सिंह पनि आइरहेको छ। यस्तै गरेर लाखे, जो हाम्रो स्थानीय लाखेहरू पनि अगाडि बढिरहेको छ। पानी परिरहेको छ, हामी भिजिरहेको छौँ, तैपनि हाम्रो प्रस्तुति अगाडि बढिरहेको। उचालेर देखाइदिनु होला कृपया। हामीले यहाँ र्याली लिएर आएको कुन चाहिँ हो, कृपया नामहरू देखाइदिनु होला। आनन्दपुर महिला समूह अगाडि बढिरहेको छ।
नाम नै छैन।
नामै छैन, नाम बिहानी एकल महिला समूह अगाडि बढिदिनु होला, अगाडि बढ्नुहोस्।
बिहानी एकल महिला, बिहानी एकल महिला समूह।
बिहानी एकल महिला समूहका दिदीबहिनीहरूले पनि आफ्नो हामीले देखिरहेको छौँ। बौद्ध इङ्ग्लिस सेकेन्डरी स्कुल पनि अगाडि बढिरहेको छ भने त्यसको साथै लर्ड बुद्ध सेकेन्डरी स्कुल पनि अगाडि बालेन्द्र शाहको तस्बिर लिएर अगाडि बढिरहेको छ। हाम्रो मेयर साहबलाई सलाम भन्दै तस्बिर अगाडि बढाइरहेको छ। जुनै कानुनमा पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने दृढ सङ्कल्प लिएर अगाडि बढिरहनु भएको छ। यसपछि अगाडि राष्ट्रिय झन्डा फहराउँदै अगाडि आइरहेका छन्। लर्ड बुद्ध सेकेन्डरी स्कुलका बालबालिकाहरूको प्रस्तुति अगाडि बढिरहेको छ भने यस्तै गरेर अर्को प्रस्तुतिमा आइरहेको छ राष्ट्रिय झन्डा फहराउँदै अर्को समूहहरू अगाडि बढ्दैछन्।
नेपाल राष्ट्रिय बचत तथा ऋण सहकारी थप समूह।
कृपया अगाडि बढ्नु होला, अगाडि बढ्नु होला।
त्यसै गरी महेन्द्र बौद्ध माध्यमिक विद्यालय फुलबारी स्कुलबाट पनि झाँकी आइरहेको देख्न सक्छौँ हामी। अगाडि बढ्दैछन्, रमाइलो प्रस्तुतिहरू लिएर आइरहेका छन्। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। बौद्ध नगर परिक्रमा गरेपछि मात्रै हाम्रो यो कार्यक्रमको पुरस्कार वितरणको कार्यक्रम रहनेछ। र आजको हाम्रो प्रमुख अतिथि बालेन्द्र शाह आइसक्नु भएको छ। अगाडि।
हाम्रो स्काउटका भाइ बहिनीहरूले पनि ठुलो सहयोग गरिरहनु भएको छ। आफ्नो ब्यानरहरू, आफ्नो संस्थाको नामहरू अगाडि माथि उठाएर देखिदिनु होला। यसै गरेर अहिले हामी देखिरहेका छौँ खासी नेवा पूजाका साथीहरू आफ्नो धिरे बाजा लिएर अगाडि बढिरहनु भएको छ।
यो जात्राको विशेषता नै यही हो। हाम्रो संस्कार र संस्कृतिलाई कायम गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर सबैको क्रिएटिभिटी पनि हामी देख्न सक्छौँ। कृपया झाँकीलाई नरोकिदिनु हुन र अगाडि बढिदिनु हुन अनुरोध गर्दछौँ।
10 अवतार बोकेर विभिन्न नेताहरूको फोटो टाउको राखेर एउटा 10 अवतारको एउटा पहिचान देखाउँदैछन्। यस्तै गरेर घोडा, जबकि यो घोडा विगतदेखि नै यो घोडा देखाउने चलन रहिआएको छ, आज पनि घोडाहरू लिएर आइरहेको छ र घोडाहरू अगाडि बढ्दै बढ्दै अगाडि गइरहेछ। कृपया अगाडि बढ्नुहोला। र स्काउटका भाइ बहिनीहरूले डोरी आफ्नो डोरी टाँगेर उहाँहरूले ठुलो एउटा चाहिँ सहयोग गरिरहनु भएको छ। कृपया अगाडि बढ्नुहोला। र हाम्रो परम्परागत हरेक वर्ष मनाउँदै आएको यो रोपाइँ जात्रा कसरी रोपाइँ गरिन्छ भन्ने प्रस्तुति व्यापारहरूद्वारा गरिरहेको छ। यहाँ भौसीहरूले आफ्नो भौसेको जुन प्रस्तुति देखाउनु पर्नेछ, भौसेहरूले प्रस्तुति देखाउँदैछ भने रोपारहरूले जुन धान रोप्ने प्रस्तुति देखाउँदै अगाडि बढिरहेको छ। कृपया अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। स्कुल भाइ बहिनी अगाडि बढाउँदै लानुहोस्, अगाडि अगाडि जानुहोस्। एक राउन्ड घुम्नुपर्ने हुन्छ, अगाडि जानुहोस्।
आजको यस पार्टिसिपेसन्सहरू जति पनि रहेका छन्, हामीसँग 13वटा डिफ्रेन्ट टाइटल्सहरू रहेको छ जुन उहाँहरूले जित्नुहुनेछ। हली, बाल लाखे, लाखे, हास्य व्यङ्ग्य, घोडा, सांस्कृतिक झाँकी, बाल प्रस्तुति, झाँकी, बाल बौसी, बौसी, विद्यालय, बाल रोपार र रोपार गरी 13वटा विधामा उहाँहरूले आज पुरस्कार प्राप्त।
एउटा अवसर यिनै जात्रामा प्रस्तुति हुन्छ। त्यसै अनुरूप केटीहरू पनि केटाहरू पनि केटी बनेर रोपार बनेर अगाडि आएको छ। र अहिले हामी देखिरहेका छौँ विम्स एकाडेमीका भाइबहिनीहरूले आफ्नो प्रस्तुति लिएर अगाडि बढिरहेको छ। बौद्ध मन्दिर गएर परिक्रमा गरिसकेपछि मात्रै हाम्रो पुरस्कार वितरण कार्यक्रम रहनेछ। यसै गरेर हाम्रो बौद्ध पिपल बोर्ड क्लबका साथीहरूले पनि नयाँ प्रस्तुति देखाएर आइरहेको छ। सायद उहाँहरू अरबबाट आउनु भएको जस्तो छ। र जोगी बाबाहरू पनि आजको दिनमा आउनु भएको छ, उहाँहरूलाई पनि स्वागत छ। मैले अघि नै भनिसकेको छु, वर्षमा एकपटक हाम्रा युवाहरू पनि युवती बन्ने अवसर छ। त्यसैले आज चिटिक्क बनेर आइरहनु भएको छ, कसैको नजर नलागोस्, रमाइलोको लागि हो। गोरुहरू पनि आफ्नो यो रोपाइँ जात्रामा हलीहरूले गोरुलाई टारेर जुन हिलो समाउनु पर्छ धान रोप्नुको लागि, त्यो कार्यमा उहाँहरू पनि व्यस्त छन्।
हाम्रो स्काउटले पनि यहाँ भलन्टियर गर्दै हुनुहुन्छ। कृपया उहाँहरूको लागि उहाँहरूको काम तपाईँहरूले पनि सजिलो बनाइदिनु होला।
लागि अञ्जली ज्ञानी महर्जनको नेतृत्वमा अगाडि बढिरहेको छ।
आमामा कस्तो क्युट हो।
उहाँको ज्ञानी महर्जनको नेतृत्वमा अगाडि बढेका हाम्रा स्काउट भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले हाम्रो सानसाना बालबालिकाहरूले लाखे भएर नाच देखाउँदैछन्, अगाडि बढ्दैछन्। र हाम्रो स्थानीय लाखे पनि अगाडि बढिरहेको छ। हाम्रो स्थानीय लाखे परम्परागत रूपमा पहिलादेखि नै यहाँ चलिरहेको छ।
छिटो आऊ छिटो। ल पाउँदा स्तूपा है।
अहिले हामीले देखिरहेछौँ बौद्ध संस्कृत स्कुलका टिमहरू पनि अगाडि बढ्दैछन्। र यसै गरेर लर्ड बुद्ध विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले जनता मेयरलाई मेयर गरिरहेका छन्। र बालबालिकाहरू नृत्य गर्दैछ, पानीले भिजेर पनि नेतृत्व भएर पनि आफ्नो प्रस्तुति देखाइरहनु भएको छ। एकदमै कोही आज बनेको छ कोही एक राउन्ड घुमेपछि मात्र हामीले यहाँ रोक्नेछौँ।
त्यो भाइहरू चाहिँ थाक्यो, हेभी भयो माथि पनि। त्यो बालेनको फोटो लिनेहरू यार फेरि गएको हो रे भनेको हो।
फर्क्यो भने के
हेलो,
ए
भाइको साथीले भन्नु भाइ पो रहेछ। भाइ पनि ठ्याक्कै बहिनी जस्तो बहिनी हुन्छ।
ऊ लजाउँछ फेरि आउनु। प्राइज पाउँछ नि त यिनीहरूले टन्नै।
अब हामीसँग धेरै समय पनि बाँकी छैन। हाम्रो निर्णायक मण्डलमा बस्नुभएका निर्णायकजीहरूले हाम्रो आजको यस कार्यक्रमका सम्पूर्ण पार्टिसिपेन्ट्सहरूबाट आफ्नो निर्णय निकाल्दै हुनुहुन्छ। केही समयमा नै आज हामी हाम्रो यहाँका विनर्सहरू र टाइटल होल्डर्सहरूलाई पनि अनाउन्स गर्नेछौँ। तर यहाँ हामी देख्न सक्छौँ हाम्रो परम्परागत रूपमा चलिआइरहेको हाम्रो जात्रालाई जीवित राख्न र अझै अगाडि बढाउनको लागि
कृपया फोटोग्राफर यो ठाउँ चाहिँ छोडिदिनु। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम हामी अगाडि बढाउनेछौँ। कृपया यहाँ चाहिँ अगाडि चाहिँ छोडिदिनु पर्ने हो, साइडमा बसेर साइड होला।
मेहनती समयमा नै हामी मायाको चिनो लगतै पुरस्कार वितरणलाई पनि अगाडि बढाउनेछौँ। अब एकैछिन केही समय धेरै
एकछिन हल्ला नगरिदिनु होला। अब हाम्रो पुरस्कार वितरण कार्यक्रम अगाडि बढाइसकेको छ। पहिलाको जस्तो होइन, अहिले पानी परिरहेको छ, त्यसले हामीले एकदम छिटो अगाडि बढाउने प्रयास गरेका छौँ र लगभग लगभग हाम्रो हातमा आइसकेको पनि छ। र हामीले सर्वप्रथम हामी यहाँ चाहिँ आजको यो कार्यक्रममा हामीले विशेष सहयोग गर्नुहुने र आजको कार्यक्रमलाई शोभा बढाइदिनु हुने सबैजनालाई हामी जुन आजको कार्यक्रम जसले साथ दिनुभयो उहाँहरूलाई पनि हामी पहिला मायाको चिन्हलाई अगाडि बढाउन गइरहेको छौँ। अब अर्को मायाको चिन्ह हामी यसै गरेर अर्को काठमाडौँ महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री प्रदीप परियारजी